पुग्दो हो मृत्युसम्म युद्ध। लुट्नका लागि उनीहरूका निम्ति निश्चय पनि हाम्रो पसिना छ र उनीहरूको बेजाप्तालाई रोक्न निश्चय पनि हामीसँग अविरल बग्ने रगतको नदी छ र यसबाटै बज्ने गरिरहेछ सदियौँदेखि द्वन्द्वको नगरा। मानिसका टाउकाहरू बोकेर धेरै अगाडिदेखि मिनारमा बस्छन् मौसुलीहरू। मानिसका टाउकाहरू बोकेर धेरै अगाडिदेखि मिनारमा बस्छन् मौसुलीहरू र हामीहरूलाई ससाना किराहरू बनाउँदै आफ्ना डरलाग्दा मनसायहरूलाई नाइलको लम्बाइमा स्थापना गर्छन्। यसबाटै आरम्भ भएको छ, यसबाटै आरम्भ भएको छ सदियौँदेखि निरन्तरता बोकिरहेको युद्ध र पुगेको छैन मृत्युसम्म युद्ध। झ्यालहरू बोकेका कमिजहरू हामीलाई पहिराइन्छ र कोर्राको सहारा लिएर पस्न लगाइन्छ फलाम खानीमा र खानीबाट निकालेर फलाम पिट्न लगाइन्छ राजसी ठाँटका साथमा र बन्दुक बनाएर प्रहार गरिन्छ हामीमाथि र बन्दुक बनाएर प्रहार गरिन्छ हामीमाथि। बन्दुकको प्रत्युत्तर चर्खाको पाङ्ग्रो चलाएर बनेको धागोबाट दिनु न्यायोचित ठान्दैनौँ हामी र खोज्छौँ हामी पनि बारुद भन्ने पदार्थ र खोज्छौँ पनि हामी पनि बारुद भन्ने पदार्थ र उडिरहेका पन्छीहरूले देख्छन् बेजाप्ताको लामो श्रृङ्खलाको माझमा जताततै घाममा टलक्क ढल्किरहेको चाँदीको टक जस्तै युद्ध। जताततै नदेखिने भए बख्ते नस्रको निर्दयी व्यवहार, जताततै नदेखिने भए बख्ते नस्रको निर्दयी व्यवहार र टिटसको तरबारले नछप्काउँदो हो झुप्रोको सपना र नादिर शाहले स्वेच्छाले छोड्दो हो क्रूर व्यवहार र नादिर शाहले स्वेच्छाले छोड्दो हो क्रूर व्यवहार। पुग्दो हो मृत्युसम्म युद्ध, पुग्दो हो मृत्युसम्म युद्ध र हामी फर्कदा हौँ युद्धलाई चिहानमा गाडेर। पुग्दो हो मृत्युसम्म युद्ध र हामी फर्कदा हौँ युद्धलाई चिहानमा गाडेर। संसारभरि फुल रोप्ने कुरा बाहेक अन्य केही नसोच्दा हौँ र हामी फर्कदा हौँ युद्धलाई चिहानमा गाडेर। संसारभरि फुल रोप्ने कुरा बाहेक अन्य केही नसोच्दा हौँ। र फुलहरू सजाउन बनाउँदा हौँ ढक्कीहरू, र फुलहरू सजाउन बनाउँदा हौँ ढक्कीहरू र समयलाई लगार्दा हौँ आह्लादित भएर र समयलाई लगार्दा हौँ आह्लादित भएर।